हेलो साथीहरू, आज म तपाईहरूको माझमा टिकटकको कुराकानी गर्नेछु। नेपालमा त टिकटक चलिरहेछ हैन, नेपालमा टिकटक अनब्यान भइसकेको छ र टिकटक चाहिँ मजाले चलिरहेको छ। तर अमेरिकामा टिकटक चल्न छाडियो साथीहरू, खबर त सुन्नु भयो होला पक्कै पनि। तैपनि म आज तपाईहरूको माझमा यो टिकटक सम्बन्धी कुराकानी गर्छु कि अमेरिकामा टिकटक चल्न छोड्यो, के छ त मात्रा हैन। चिनिया कम्पनीले सञ्चालन गरेको सामाजिक सञ्जाल टिकटक अमेरिकामा चल्न छोडेको छ साथीहरू। सरकारी प्रतिबन्ध कार्यान्वयनमा आउनु अगावै सूचना जारी गरेर टिकटकले अमेरिकामा एप्लिकेसन नचल्ने बनाएको अमेरिकी अखबार the New York टाइम्सले लेखेको छ हैन। सरकारले त बन्द गर्न बाँकी नै थियो, तर टिकटक स्वयंले चाहिँ अमेरिकामा एप्लिकेसन नचल्ने बनाएको अमेरिकी अखबार the New York टाइमले लेखेको छ साथीहरू। यस्तो प्रकारको न्युज रहेको छ। छोटा भिडियोका लागि चर्चित टिकटकको चिनिया स्वामित्व 6 महिनाभित्र बिक्री नगरे प्रतिबन्ध हुने गरी अमेरिकाको हाउस अफ रिप्रेजेन्टेटिभ्समा विधेयक पारित भएको थियो हैन साथीहरू। तर यस विरुद्ध अमेरिकी अदालतमा मुद्दा समेत परेको थियो। यद्यपि पछिल्लो समय अदालतले प्रतिबन्धको निर्णय सदर गरी दिएपछि टिकटकले सूचना जारी गरेर अमेरिकामा सेवा बन्द गरेको हो। न्युयोर्क टाइमले उल्लेख गरे अनुसार अमेरिकी संघीय कानुन अनुसार आइतबारबाट टिकटकमाथि प्रतिबन्ध लाग्दै थियो, तर केही समय अघि टिकटकले सूचना जारी गरेर एप्लिकेसन नचल्ने बनाएको हो साथीहरू। टिकटक स्वयंले यस्तो गरेको छ, किनभने बन्द हुनेवाला थियो हैन। अमेरिकामा टिकटकलाई प्रतिबन्ध लगाउने कानुन लागू गरिएको छ रे। दुर्भाग्यवश यसको मतलब तपाईले अहिलेका लागि टिकटक प्रयोग गर्न सक्नुहुन्न। हामी भाग्यशाली छौँ कि राष्ट्रपति ट्रम्पले पद सम्हालेपछि टिकटक पुनः स्थापना गर्न समाधान गर्न हामीसँग सहकार्य गर्ने संकेत गरेका छन्। कृपया अपडेटका लागि पर्खनुस्। अमेरिकी प्रयोगकर्ताले टिकटक खोल्ने बित्तिकै यो सूचना देखाएको छ। यस्तो भइरहेको छ साथीहरू पक्कै पनि, तर हाम्रो नेपालमा त चलिरहेछ हैन। राष्ट्रपतिका रूपमा पदभार ग्रहण गर्नु अघि ट्रम्पले टिकटकलाई थप 90 दिन समय दिन सक्ने बताएका थिए। सोमबारबाट उनले जिम्मेवारी सम्हाल्दैछन्। एनबीसी न्युजसँग कुरा गर्दै ट्रम्पले शनिबार भनेका थिए, मलाई लाग्छ टिकटकलाई थप 90 दिन समय दिने निर्णय उपयुक्त हुन सक्छ। मैले त्यो निर्णय गरेँ भने सोमबार घोषणा गर्नेछु। हेरौँ के हुन्छ साथीहरू, घोषणा गरियो भने त अमेरिकामा टिकटक चल्न थाल्छ फेरि है। अमेरिकाले टिकटक बन्द गर्नु पछाडि राष्ट्रिय सुरक्षामा चुनौतीलाई कारण देखाएको थियो। अमेरिकामा सरकारी कर्मचारीका लागि पहिल्यैदेखि टिकटक प्रतिबन्ध थियो साथीहरू। अमेरिका सहित पश्चिम मुलुकहरूले टिकटकले प्रयोगकर्ताको विवरण चीन सरकारलाई दिने गरेको आरोप लगाउने गरेको छन्। यसै कारणले चाहिँ टिकटक अमेरिकामा नचल्ने भएको छ। सरकारले बन्द गर्नुभन्दा केही दिन अगावै टिकटकले नचल्ने बनायो अमेरिकामा। अब ट्रम्पले के गर्नुहुन्छ हेरौँ, त्यो पदभार ग्रहण गरिसकेपछि यो कुरा थाहा हुन्छ। यदि भयो भने अमेरिकामा फेरि चल्न थाल्छ। तपाईँहरूले के भन्न चाहनुहुन्छ यो भिडियोको बारेमा, यो न्युजको बारेमा पक्कै पनि कमेन्टमा लेख्नुहोला है। यो भिडियोलाई लाइक गर्नुहोला साथीहरू, सेयर गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने दबाएर सब्सक्राइब गर्नु, किन भन्दाखेरि यस्तै यस्तै सानो सानो जानकारी लिएर म उपस्थित हुन्छु यो च्यानलमा। तपाईँहरूको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.